साथीहरू, एकजना महानुभावले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। उहाँले सोध्नु भएको छ कि सर, कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु हुँदैन, परिवारमा कुन सदस्यको बीमा गराउन कुनै जरुरी छैन, प्लिज मलाई त्यसबारेमा जानकारी अवश्य दिनुहोला। उहाँले प्रश्न त राम्रो गर्नुभयो, तर यस बारेमा मैले कम्प्लिट जानकारी दिएर पहिलादेखि नै भिडियो अपलोड गरिसकेका छु। तापनि आज तपाईलाई यसै बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। सर्वप्रथम परिवारमा यदि तपाई कसैको जीवन बीमा गराउनु चाहनुहुन्छ भने त परिवारका जुन जिम्मेवार सदस्य हुनुहुन्छ, कमाउ सदस्य हुनुहुन्छ, जसको कारण परिवारको घर खर्च चलिरहेछन्, जसको कारण परिवारको भरण पोषण भइरहेछन्, सर्वप्रथम त्यही कमाउ सदस्यको, जिम्मेवार सदस्यको जीवन बीमा हुन एकदमै जरुरी छ। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छन्। श्रीमान श्रीमतीको जीवन बीमा परिवारमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छन्। यदि परिवारका मेन अभिभावक अर्थात् कमाउ सदस्य आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बाल बालिकाको बीमा गराउनुहुन्छ त याद राख्नुहोस्, बच्चाको जीवन बीमाले परिवार कहिले पनि पूर्णतः सुरक्षित हुँदैन। किन? किनकि बच्चाको जीवन बीमामा बीमा कम्पनीहरूको नियम, टर्म कन्डिसन, सेवा सुविधा फरक फरक हुने गर्छ र यदि ठुलो मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने ठुलो मानिसको लागि नियम र सेवा सुविधा फरक हुने गर्छ। त्यसकारण बालबालिकाको जीवन बीमा गर्नु सट्टा बालबालिकाका अभिभावकलाई सर्वप्रथम आफ्नो जीवन बीमा गर्नुपर्छ। साथीहरू, सबभन्दा पहिला हामी तपाईलाई के बुझ्नु पर्यो कि बीमा आखिर किन गराइन्छ। बीमा गराइन्छ परिवारको सुरक्षित भविष्यको लागि। यदि परिवारमा कुनै कमाउ सदस्य हुनुहुन्छ र त्यो कमाउ सदस्यले आफ्नो जीवन बीमा गराउनु भएन त उहाँले के गर्नुभयो, आफ्नो बीमा नगराई आफ्नो साना साना बच्चाको बीमा गराउनु भयो। अब यसमा हुन्छ कि अकस्मात जीवन बीमा गरेको बच्चालाई तल माथि केही भइदियो भने त त्यो अवस्थामा बीमा कम्पनीबाट जे सुविधा पाउनु थियो त्यो पाउँदैन। ठुलो मानिसको जीवन बीमा जस्तै त्यो सुविधा यदि तपाई खोज्नुहुन्छ भने त्यो सुविधा कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। यदि रिस्क कभर सुरु हुनु अघि नै बच्चाको केही कारणवश मृत्यु भइदियो भने त बीमा कम्पनीले के गर्छ कि जम्मा भएको प्रिमियम रकम मध्येमा मिनहा लाभको रकम घटाएर बाँकी रहेका रकम मात्रै फिर्ता गर्छ। तपाई यो आशमा कदापि नरहनुहोला कि मैले आफ्नो बच्चाको नाममा 10 लाखको बीमा गराएका छु, 20 लाखको जीवन बीमा गराएका छु, त बीमा कम्पनीले मलाई 20 लाख रुपियाँ देला कि 10 लाख रुपियाँ देला कि, यो आशमा यो भ्रममा तपाई कहिले पनि नबस्नुहोला। बच्चाको जीवन बीमामा टर्म एन्ड कन्डिसन, नियम, सेवा सुविधा फरक हुने गर्छ। यदि यस बारेमा तपाईलाई कम्प्लिट जानकारी चाहिएको छ भने मैले कम्प्लिट जानकारी दिएर भिडियो बनाइसकेका छु। मेरो डिस्क्रिप्सनमा जानुस् र त्यहाँ बच्चाको जीवन बीमाको बारेमा भिडियोको लिङ्क राखिदिएको छु र त्यो लिङ्कमा तपाई क्लिक गर्नुहोस् र बच्चाको जीवन बीमाको बारेमा A to Z सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। त त्यसकारण यदि तपाई परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, जिम्मेवार अभिभावक हुनुहुन्छ र तपाईको कारण नै घर परिवार चलिरहेछ भने बिर्सेर पनि आफ्नो बालबालिकाको बीमा नगराउनुहोस्। सर्वप्रथम तपाई आफ्नो जीवन बीमा गराउनुहोस्। यदि तपाईको पासमा आय स्रोत छ, पैसा छ भने त आफ्नो जीवन साथीको पनि बीमा गराउनुहोस्। तर बच्चाको जीवन बीमा गराउन कुनै जरुरी छैन। त बीमा के को लागि हो? परिवारको सुरक्षित भविष्यको लागि हो। र अर्को कुरा, बीमा कहिले पनि सर्ट अवधिको लागि नगराउनुहोस्। 5 वर्षको लागि, 10 वर्षको लागि, 12 वर्षको लागि नगराउनुहोस्। यदि तपाई जीवन बीमा गराउनुहुन्छ भने त कमसे कम घट्टीमा 15 वर्ष अवधि लिएर बीमा गराउनुहोस् या 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहोस् या 25 वर्ष अवधि लिएर बीमा गराउनुहोस्। तपाई जति लामो अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई दोहोरो बेनिफिट हुन्छ। दोहोरो, दोहोरो होइन, तेह्रो, ट्रिपल बेनिफिट हुन्छ। पहिलो बेनिफिट, लामो अवधि लिएर बीमा गराउनुहुन्छ भने तपाईको सुरक्षा, तपाईको रिस्क कभर, तपाईप्रति जिम्मेवारी बीमा कम्पनीले लामो समयसम्म दिन्छ। लामो समयसम्म तपाईको सुरक्षा रहिरहन्छ। पहिलो फाइदा। दोस्रो फाइदा, यदि तपाई 20 वर्ष या 25 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई जीवन बीमा गराए बापत प्रिमियमको रूपमा जुन रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यो रकम तपाईलाई कम तिर्नुपर्छ। तपाई 10 वर्ष अवधिको लागि यदि तपाई 20 लाखको बीमा गराउनुहुन्छ, 25 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम एकदम बढी लाग्छ। 15 वर्ष अवधिको लागि पनि तपाई 25 लाखको या 20 लाखको या 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम अलिकति हल्का बढी लाग्छ। तर यदि तपाई 20 वर्षीय या 25 वर्षीय अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई प्रिमियम रकम एकदमै एकदमै कम लाग्छ। यो भयो दोस्रो बेनिफिट। र तेस्रो बेनिफिट, यदि तपाई लामो अवधि लिएर बीमा गराउनुहुन्छ भने त बीमा अवधि समाप्ति पश्चात अर्थात् म्याचुरिटी रकम लिने बेलामा तपाई बढी रकम पाउनुहुन्छ। हेर्नुहोस्, 10 वर्ष अवधिमा म्याचुरिटी रकम एकदमै कम हुन्छ, प्रिमियम रकम बढी हुन्छ। 15 वर्ष अवधिमा प्रिमियम रकम हल्का बढी हुन्छ, म्याचुरिटी रकम तपाई ठिकठाकै पाउनुहुन्छ। तर यदि तपाई 20 वर्ष 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त बीमा कम्पनीबाट पाउने जुन म्याचुरिटी रकम छ त्यो तपाई बढी पाउनुहुन्छ। तिर्ने रकम, प्रिमियम रकम कम लाग्यो र पाउने जुन म्याचुरिटी रकम छ त्यो तपाई बढी पाउनुहुन्छ। त त्यसकारण यदि तपाईको आय स्रोत नियमित छन् र तपाईलाई यो विश्वास छ कि म 20 वर्षसम्म या 25 वर्षसम्म प्रिमियम रकम तिर्ने सक्छु। त तपाई वर्ष वर्ष कति प्रिमियम रकम तिर्नु सक्नुहुन्छ, तपाई आफ्नो क्षमतालाई हेर्नुहोस्। त आफ्नो क्षमता अनुसार तपाई जीवन बिमाको प्रिमियम रकम तिरेर बिमा गराउनु होला। र अर्को कुरा, बिर्सिएर पनि तपाई त्रैमासिक जीवन बीमा कहिले पनि नगराउनु होला। कतिपय महानुभावहरूले 3-3 महिना प्रिमियम तिरेर बिमा गराउनुहुन्छ, कतिपय महानुभावहरूले 6-6 महिना प्रिमियम तिरेर बिमा गराउनुहुन्छ। यदि तपाईले त्रैमासिक या अर्धवार्षिक प्रिमियम तिरेर बिमा गराइसक्नु भएको छ भने त्यसलाई तपाई वार्षिकमा कन्भर्ट गर्नु सक्नुहुन्छ। तपाई बिमा कम्पनीमा जानुस् र भन्नुहोस् कि सर, अब मलाई त्रैमासिक या अर्धवार्षिक प्रिमियम तिर्ने छैन, मलाई वर्षमा एकचोटि मात्रै प्रिमियम रकम तिर्नु छ, वार्षिक प्रिमियम रकम तिर्नु छ। त तपाई वार्षिक प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। त यदि तपाई यो काम गर्नुहुन्न भने, त्रैमासिकलाई या अर्धवार्षिकलाई वार्षिकमा कन्भर्ट गराउनुहुन्न भने त याद राख्नुहोस्, तपाई बिमा अवधिसम्म आफ्नो बिमालाई यथावत राख्नु सक्नुहुन्न। यो मेरो वर्षौंदेखिको जीवनको अनुभव छ। बिमित महानुभावहरूलाई 3-3 महिना, 6-6 महिना, 3-3 महिना प्रिमियम तिर्दा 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 दिक्क लाग्छन्, वाक्क लाग्छन् र परिणामस्वरूप या त ती बिमित महानुभावहरूले प्रिमियम रकमै तिर्नुहुन्न या कसैले 3 वर्षसम्म प्रिमियम रकम तिर्यो र त्यसपछि आफ्नो बिमालाई बन्द गराइदियो। त बिमाको अर्थ के भयो? बिमा गरेर फाइदा के भयो कि जब बिमितले प्रिमियम रकमै तिर्नुहुन्न, आफ्नो बिमालाई बन्द गराइदिनुहुन्छ, किनकि मानिसलाई दिक्क लाग्यो, अप्ठ्यारो लाग्यो। त्यसकारण वार्षिक प्रिमियम तिरेर बिमा गराउनु होला। अब अन्तिम जिज्ञासा, अन्तिम प्रश्न कि कुन प्लान अन्तर्गत बिमा गराउनु हुँदैन? साथीहरू, नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् नि, हरेक जीवन बीमा कम्पनीहरूमा थरी थरीका प्लानहरू, थरी थरीका योजनाहरू हुने गर्छ। हरेक प्लानको टर्म एन्ड कन्डिसन, हरेक योजनाको सेवा सुविधा पनि फरक फरक हुने गर्छ। त त्यसकारण जीवन बीमा गर्नु अघि प्लानको बारेमा जानकारी राख्न एकदमै जरुरी छ, अन्यथा भविष्यमा तपाईलाई पस्ताउनु पर्ला। अब कुरा यो आयो कि कुन प्लान अन्तर्गत बीमा गर्नु हुँदैन। त यस बारेमा मैले पहिले नै तपाईलाई हिन्ट दिइसकेका छु प्रारम्भमा नै। यदि तपाई परिवारका कमाउ सदस्य हुनुहुन्छ, जिम्मेवार सदस्य हुनुहुन्छ भने त बिर्सिएर पनि बालबालिकाको बीमा नगराउनुहोस्। सर्वप्रथम तपाई आफ्नो जीवन बीमा गराउनुहोस्, आफ्नो जीवन साथीको जीवन बीमा गराउनुहोस्, किनकि परिवारमा श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। र अर्को कुरा, यदि तपाई आफ्नो बीमा गराइराख्नु भएको छ भने जुन प्लान अन्तर्गत तपाई बीमा गराइराख्नु भएको छ त्यो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा छ या छैन, यो राम्रोसित जानकारी राख्नुहोला। अहिले धेरै जसो बिमित महानुभावहरूले गुनासो गरिराख्नु भएको छ, सर मैले 3 वर्षसम्म, 4 वर्षसम्म, 5 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, अब म बिमालाई बन्द गराउन चाहन्छु, मलाई लोनको आवश्यकता परेका छन्, तर जीवन बीमा कम्पनीले मना गरिदिन्छ, लोन पनि दिँदैन, बिमा बन्द गराउन पनि पाइँदैन। किन हो सर? त मैले उहाँलाई के भने, यो कारण त तपाईँको बिमा कम्पनीले नै बताउँछ नि किन हो। किनकि हुनसक्छ तपाईँले यस्तो प्लान अन्तर्गत बिमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधै छैन। छन् यस्ता कतिपय प्लानहरू छन् जुन प्लान अन्तर्गत बिमा कम्पनीहरूले सरेन्डर र लोनको सेवा सुविधा दिँदैन। यदि त्यस्ता प्लान अन्तर्गत तपाईँ बिमा गराउनुहुन्छ भने त तपाईँलाई बाध्यतावश बिमा अवधिसम्म प्रिमियम रकम तिर्नै पर्छ, अन्यथा तपाईँको सम्पूर्णका सम्पूर्ण रकम ध्वस्त भयो, हरायो, एक रुपियाँ पनि फिर्ता पाउनुहुन्न। र अर्को कुरा, म आफ्नो व्यक्तिगत यो मेरो अनुभव छ। अब तपाईँ यस बारेमा के सोच्नुहुन्छ, अन्य बिमा कम्पनीका अभिकर्ता साथीहरूले के विचार गर्नुहुन्छ, त्यो आफ्नो आफ्नो धारणा छ, आफ्नो आफ्नो सोच छ। तर जहाँसम्म मेरो जुन धारणा छ, मेरो जुन सोचाइ छ नि कि मनी ब्याक प्लान अन्तर्गत बिमा बिर्सेर पनि नगराउनुहोस्। यो मेरो वर्षौँदेखिको अनुभव हो र पुराना पुराना बुजुर्ग अभिकर्ताहरूले पनि, एजेन्सी म्यानेजरहरूले पनि भन्नुभएको छ कि मनी ब्याक प्लान अन्तर्गत बिमा नगराउनुहोस्। पहिलो कुरा के हो कि मनी ब्याक प्लान अन्तर्गत अन्य प्लानको तुलनामा यसमा प्रिमियम रकम एकदम बढी लाग्छ, एकदम बढी लाग्छ र जुन पाउने रिटर्न रकम हो त्यो तपाईँ कम पाउनुहुन्छ। मनी ब्याक प्लानमा बोनस दर कम हुने गर्छ र साथसाथमा मनी ब्याक प्लान अन्तर्गत तपाईँ एकै मुष्ट रकम पाउनुहुन्न, बल्कि किस्ताबन्दीको रूपमा पाउनुहुन्छ। मनी ब्याक प्लान अन्तर्गत कतिपय मनी ब्याक प्लान अन्तर्गत सरेन्डर र लोनको पनि सेवा सुविधा हुन्छ, तर साथीहरू कतिपय मनी ब्याक प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुँदैन। त्यसकारण मनी ब्याक प्लान अन्तर्गत बिमा नगराउनुहोस्, यो मेरो पर्सनल एक्सपिरियन्स छ र तपाईँ यस बारेमा के विचार गर्नुहुन्छ, के धारणा छ, यो तपाईँमाथि निर्भर छ। तर यदि तपाईँले यो जिज्ञासा राख्नु भएको छ कि कुन प्लान अन्तर्गत बिमा गराउनु हुँदैन, त्यो हो मनी ब्याक प्लान र बाल बालिकाको जीवन बीमा। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेट होला। नमस्ते, धन्यवाद।